Unlocking English Writing welcomes you all in this video. आज हामी गाइडेड राइटिङको फर्स्ट टपिक प्याराग्राफ राइटिङको विषयमा छलफल गर्नेछौँ। 5 मार्क्सको लागि यो क्वेसन आउँदाखेरि 100देखि 120 वर्ड्स र 6 र 7 मार्क्सको लागि यो क्वेसन आउँदाखेरि 150 टु 160 वर्ड्समा हामीले आन्सर दिनुपर्छ। प्याराग्राफ राइटिङ क्लास 8देखि 12सम्मको एउटा इम्पोर्टेन्ट टपिक हो र 5 मार्क्सको क्वेसनलाई बुझ्दाखेरि arrangements of concepts, ideas and key पोइन्ट्सलाई express गर्ने तरिकाले बुझ्न सकिन्छ। Paragraph writing for 6 or 7 मार्क्सलाई बुझ्दाखेरि जब हामीले कन्सेप्ट, आइडियाज, की पोइन्ट्सलाई एक्सप्रेस गर्दा हाम्रो आफ्नो थट्स, फिलिङ्स र एक्सपिरियन्सलाई पनि एड गरेर आफ्नो आन्सर एक्सप्रेस गर्छौँ। यस तरिकाले हामीले बुझ्न सकिन्छ। आज हामी 5 मार्क्स र 100 टु 120 वर्ड्समा प्याराग्राफ राइटिङ कसरी गर्ने हो भन्ने कुरालाई एउटा तरिका र इक्जाम्पलबाट बुझ्ने प्रयास गर्छौँ। अन्तसम्म यो भिडियो हेरिदिनुहोला। कुनै पनि राइटिङ टपिकको आन्सर लेख्दा स्ट्रक्चर फलो गर्नुपर्छ र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्क्रिनमा प्याराग्राफ राइटिङको एउटा स्ट्रक्चर तपाईँहरूले हेर्न सक्नुहुन्छ। It's very simple. At the top and middle we need to write title and then from next line we need to start our paragraph. प्याराग्राफलाई पनि ब्रेकडाउन गर्दाखेरि फर्स्टमा introduction of the given topic, त्यसपछि टपिक एक्सप्लेनेसन एन्ड लास्टमा कन्क्लुजन लेख्दा हुन्छ। अब एउटा इक्जाम्पलको माध्यमबाट प्याराग्राफ राइटिङलाई अझै राम्ररी बुझ्ने प्रयास गर्छौँ। हामी रेडी छौँ कि छैनौँ? इक्जाम्पल रहेको छ, "Write a paragraph about the use of mobile phone in 100 words." Answer लेख्ने अनेक तरिका हुन्छन्। एउटा तरिका हामीले बुझ्ने प्रयास गर्दैछौँ, होइन र? प्याराग्राफ राइटिङको स्ट्रक्चर फलो गर्दा हामीले सबभन्दा पहिला टाइटल लेख्नुपर्छ र स्क्रिनमा तपाईँहरूले टाइटल हेर्न सक्नुहुन्छ। अब प्याराग्राफको इन्ट्रोडक्सन पार्टलाई लेख्दाखेरि हामीले टाइटललाई 1 टु 2 सेन्टेन्समा एक्सप्लेन गर्नुपर्छ। इक्जाम्पलको रूपमा स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। इन जेनरल प्याराग्राफ राइटिङको टपिक हामीले सुनेकै आउँछ। आएन भने त्यो टपिकलाई डेफिनेसनको रूपमा आफूले आएको वर्ड्सहरू चुज गरेर सेन्टेन्सको रूपमा एक्सप्रेस गरिदिनुहोला। यसरी लेख्दाखेरि हाम्रो प्याराग्राफ राइटिङको इन्ट्रोडक्सन तयार हुन्छ। Remember this, it's always writing simple, but writing neat and clean as well as writing correctly. टपिकलाई introduce गरिसकेपछि कन्टिन्युएसनमा हामीले टपिकलाई एक्सप्लेन गर्नुपर्छ। दिएको इक्जाम्पलमा हामीले मोबाइल फोनको युजलाई एक्सप्लेन गर्ने हो। ध्यान दिनुहोला, मिसयुजलाई होइन। हामीलाई थाहा छ, मोबाइल फोनको विभिन्न युज हुन्छ। हामीले सबै युज लेख्नु पर्दैन। तिनवटा युजलाई सेलेक्ट गरेर त्यसलाई नै हामीले आफ्नो प्याराग्राफमा एक्सप्लेन गर्न सक्छौँ। यसको इक्जाम्पल तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। ध्यान दिएर एक्सप्लेनेसनलाई बुझ्दाखेरि मोबाइल फोनको तिनवटा युज यसमा बताएको छ: communication, internet use and earning money. I hope you got some idea how to structure your paragraph explanation. अलिक अझै ध्यान दिएर एक्सप्लेनेसनलाई पढ्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ, communication, internet use and earning अनलाइनलाई 1-2 सेन्टेन्समा एक्सप्लेन गरिएको छ। कन्क्लुजनमा ओभरअल भ्यू र आइडियालाई 1-2 सेन्टेन्समा एक्सप्रेस गर्न सकिन्छ। इक्जाम्पल स्क्रिनमा आउँदैछ। ओभरअल आन्सर स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो आन्सर एप्रोक्सिमेटली 120 वर्ड्समा लेखिएको छ र फेरि पनि भन्न चाहन्छु, यो एउटा तरिका हो जसलाई फलो गरेर हामीले आफ्नो प्याराग्राफ राइटिङको आन्सर लेख्न सक्छौँ। I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.